प्रतिस्पर्धीहरूमा कला मात्र होइन, रचनात्मकता पनि उत्तिकै छ।
Good evening sir.
Good evening. नमस्ते।
नमस्ते, के हो नाम?
Nipa Chhetri.
Nipa.
Nipa.
हजुर।
बुटवलबाटै हो?
एक्चुली भैरवाबाट, फर्म चाहिँ बुटवलबाट भर्या।
ए ओके।
हजुर।
फ्यामिलीमा कोही गाउने छ?
नो वान एज सच।
परिवारमा कोही हुनुहुन्न?
हजुर, कोही हुनुहुन्न।
कसो कोही हुनुहुन्न भने?
सिद्धार्थ बालगृहमा चाहिँ मेरो मम्मी हुनुहुन्छ, हामी बालगृह चलाइरहेका छौँ। मेरो 28 जना भाइ बहिनीहरू छन्। यो चाहिँ हाम्रो अब एउटा अर्फनेज होम हो। मेरो मम्मीले चाहिँ मलाई छाडिदिनु भएको ड्याडीसँग, त्यसपछि ड्याडीले पनि अब वास्ता गर्नु भएन अरे। अब ठुलो भएपछि चाहिँ I think मैले खोज्न जरुरी छैन। Sorry. Sorry. म यही विस गर्छु कि उहाँहरू जहाँ पनि हुनुहुन्छ, अब जुन ठाउँमा हुनुहुन्छ खुसी रहनुहोस्। म आफ्नो दुनियाँमा खुसी छु, मलाई केही गुनासो छैन, तर म उहाँहरूसँग रिटर्न जान चाहन्न। मेरो लाइफ सेटल भइसकेको छ। एक्चुली म के विस गर्छु भने म कहिले पनि उहाँहरूसँग भेट नहौँ। आफन्त भनेको, रिलेटिभ भनेको आफ्नो ठाउँमा छ, म आफ्नो खुट्टामा उभिसकेँ जब मलाई प्यारेन्ट्सको खाँचो थियो।
संसारमा हरेक मानिसले महान कार्य गर्न सक्दैन, तर यहाँ त महान कार्य असीमित प्रेमका साथ गरेकी छन् निपाकी यी आमा कृष्णमायाले। लाखौं लाख सलाम कृष्णमायालाई।
घुलमेल गर्ने खालको थियो बच्चैदेखि, अनि पढाइमा पनि एकदम ट्यालेन्ट हो। ऊ लगायत दुई तिनजना छोरीहरू एकदम नजिक भएर मसँग कुरा गर्थ्यो आफ्नै बच्चाले जस्तो। त्यसैले मैले अब निपालाई रोजेँ।
म पनि एउटा अर्फनेजमै हुर्किएँ। सिन्स 5 इयर्सबाट मेरो मम्मीसँग भेट भयो। मेरो फ्यामिली भनेको, मेरो मदर फादर भनेको उहाँ नै हो, कृष्णमाया मम्मी नै हो।
र मेरो मम्मीलाई चाहिँ अहिलेसम्म एउटा गीत मात्र मनपर्छ, तिमी तारे भिर भन्ने। त्यो गीत गायो भने चाहिँ एकदमै खुसी हुनुहुन्छ, अनि अरू गीतहरू खासै सुन्नु हुँदैन।
ल सुन्नु त तिमी तारे भिर। ल
तिमी तारे भिर म त लहरा, तिमीमै म लहराउँछु तिमी सहारा, तिमीमै म लहराउँछु तिमी सहारा, तिमी तारे भिर म त लहरा, तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्, तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्, ईर्ष्यालु आँखा बगाउँछन् छहरा, तिमीमै म लहराउँछु।
तिमीलाई गाडी मनपर्छ?
अफकोर्स मनपर्छ।
तिमीले एउटा गाडी जित्न सक्छ है, त्यस कारणले
जित्न सक्छ। जित्यो भने चाहिँ हामीलाई लिफ्ट दिनुपर्छ है फेरि।
तिमीले गाडी जित्यो भने के गर्छौ ल भन?
एक्चुली मेरो मम्मीको चाहिँ कार चढ्ने एकदम ठुलो रहर हो। अनि उहाँ चाहिँ एउटा सामाजिक काम क्रियामा लाग्नु भएको छ। हाम्रो सानो एउटा अर्फनेज होम पनि छ, सिद्धार्थ बालगृह।
त्यसलाई दिनुहुन्छ तपाईँ गाडी?
हजुर, म उहाँ डोनेट गर्न चाहन्छु।
के अरे मम्मी आउनु भएको छ? छैन? ए ओके, फर्स्ट थिङ गएर यो मम्मीलाई दिनु होला है।